विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकवृन्द नमस्कार। हामीले कोभिड-19ले समाजका विभिन्न क्षेत्रमा पारेको प्रभाव, अबका बाटाहरू र यससँग सम्बन्धित विभिन्न पाटोका बारेमा नियमित छलफल र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। र आज पनि हामी खास गरी कोभिड-19को सङ्कट पछाडि विभिन्न स्थानीय तहहरू अहिले क्वारेन्टिनको व्यवस्थापन र अझ पछिल्लो समय आइसोलेसनको व्यवस्थापनमा बढी खटिएको अवस्था छ र त्यस सँगसँगै स्थानीय तहको प्रमुख दायित्व अहिले देखिएको छ र प्रदेश सरकार र सङ्घ सरकारले पनि काम गरेको भनिरहेको छ, तर स्थानीय स्तरमा स्थानीय सरकारको बढी भूमिका देखिएको छ। तर यसमा केही समस्याहरू पनि कतिपय ठाउँमा आएको सुनिएको छ र अहिले स्थानीय सरकारले गरेको क्वारेन्टिनको व्यवस्थापन र आइसोलेसनको व्यवस्थापनमा खास गरी व्यासनगर क्षेत्रमा विभिन्न ठाउँबाट शुभेच्छुकहरूले सघाउने क्रम पनि चलिरहेको छ र सामाजिक क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तिहरूले सघाइरहेको अवस्था छ र हामी यही सहयोग जुटाउने अभियानमा सक्रिय एकजना युवा अभियन्तासँग आज कुराकानी गर्दैछौँ। हामीसँग लक्ष्मीभक्त खनाल हुनुहुन्छ, युवा अभियन्ता। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ त व्यस्त हुनुहुन्छ होला है?
ठिकै छु, व्यस्त भन्दा पनि अब कहिलेकाहीँ साथीहरूको सहकार्यमा एक दिन बिराएर काम भइरहेको छ।
सामाजिक सञ्जालमा हेर्दाखेरि त कहिले कहाँ गएर के दिएको, कहिले कता के दिएको, एकदम धेरैतिर नै सहयोग गर्नुभएको जस्तो देखिन्छ तपाईँहरूको।
हो, सुरुमा हामीले एकजना जुन लकडाउन भए पश्चात नै एकजना दिदीले हामीलाई ग्यास सकियो, मसँग ग्यास छैन, केही सेवा गर्न सकिन्छ भनेर भन्नुभएको थियो। उहाँलाई ग्यास पुर्याउने क्रममा धेरै साथीहरूले हामीसँग पनि आवश्यकता अनुसार केही भए लगेर दिनु, हामीसँग चामल छ, कहीँ चामल नभएको मान्छेहरूलाई लानुपर्ने भए लगेर दिनु भन्ने कारणले गर्दा हामीले चाहिँ साथीभाइसँग काम चलाउने, कसैलाई मागेर दिने, कसैको पैसा उठाएर हामीले पनि थपेर दिने, त्यो अभियान लागेको कारणले गर्दा हामी केही व्यस्त भएका हौँ।
जस्तो यसमा चाहिँ अब तपाईँ जस्तो भनौँ न, प्रमुख कर्तव्य त तीन तहका सरकारको हुन्छ, एउटा स्थानीय, प्रदेश र सङ्घ। हामीमा बढी देखेको स्थानीय सरकार भयो, प्रदेश सरकारले पनि कतिपय कुरा स्थानीय सरकार मार्फत गरिरहेका छौँ भनेर भनेको छ। उनीहरूको उपस्थिति नभएर तपाईँहरूको आवश्यकता देखिया हो कि के हो? जस्तो अब तपाईँले राहत बाँड्नुभयो, तपाईँहरूले अब होइन अप्ठ्यारो परेको होला भनेर राहत दिनुभयो, स्थानीय सरकारले नगरे भएर तपाईँले गरे हो कि के हो?
होइन, त्यो चाहिँ हामीले कदापि होइन। स्थानीय सरकारले पनि आवश्यकता अनुसार देखिरहेको छ, गरिरहेको छ। तर कतिपय केसमा के हुँदो रहेछ भन्दा स्थानीय सरकारले एउटा नियम बनाएर त्यसको दायराभित्र रहेर र समय तोकेर निश्चित अवधिमा बाँड्नुपर्ने आवश्यकता रहेको बुझियो। जस्तै कुनै ठाउँमा अपरिहार्य छ, उहाँहरूको घरमा आज नै चामल पकाउनको लागि छैन भन्ने हामीलाई त्यो गाउँको कुनै मान्छेले खबर गरिदिनु भयो भने हामीले त्यो सञ्जालका साथीहरूलाई खबर गरेर आफ्नो आवश्यकता साथीहरूसँग पैसा उठाएर किनेर लगेर सोही बराबरको हस्तान्तरण गरेका हौँ। यसमा चाहिँ हाम्रो कुनै सरकारले नसकेर अथवा नभ्याएर, नसकेर होइन कि नभ्याएर उनीहरूले गर्दै गर्दा पनि उहाँहरूले गर्नुभन्दा पहिला वा गर्नुभन्दा पछि पनि हाम्रो केही टेवाले दुखीहरूको विपन्नहरूको घरमा टेवा पुग्छ कि, हामीले खाएको भात पनि आधी खाएर लगेर उहाँहरूलाई सेवा पुग्छ कि भनेर हामीले अलिकति उहाँहरूलाई छिटो पहुँच पुग्नको लागि हामीले यो काम गरेका हौँ।
जस्तो अब व्यास नगरपालिकामा जुन समयमा तपाईँहरूले राहत दिन थाल्नुभयो, धेरै अगाडि गर्नुभयो, त्यसको केही समय पछाडि व्यास नगरपालिकाले पनि एउटा कार्यविधि बनाएर हरेक वडाहरूमा चाहिँ सहयोग वितरण गर्यो भनेको र अनि पछि त्यस पछाडि फेरि व्यास नगरपालिकाले राहत पनि बाँडेको अवस्था छैन, अफिसियल्ली एक चरण मात्रै वितरण भयो, कतिपय ठाउँमा दुई तिन चरण पनि भएको छ। भनेको तपाईँहरूले धेरै नै चाँडो बाँडिदिन थालेको भएर नगरपालिकाले दिनुपर्ने भन्दा अगाडि समयमा दिएर अहिले चाहिँ अहिले पछि पर्या हुनसक्छ, समस्या पर्या हुनसक्छ, अहिले पछि चाहिँ दिन नसकेको अवस्था आएको कि तपाईँहरूले गर्दाखेरि अलिकति बढी प्रेसर गरिदिनु भयो?
कुनै ठाउँमा चाहिँ स्थानीय सरकारले दुई पटक तिन पटक पनि बाँडेको पाइयो, कुनै ठाउँमा एक पटक मात्र बाँडेको पाइयो। वास्तवमा सहर बजारमा रहेका र ज्यालादरी नै गरेका मान्छेहरूलाई चाहिँ अत्यावश्यक भोलिपल्ट पर्सिबाट बाटै परेको थियो। सोही अन्तर्गत हामीले पनि व्यास नगरपालिकामा विभिन्न साथीहरूसँग, विभिन्न क्लबहरूसँग माध्यमबाट हामीले
त्यति चाँडो दुई चार दिनमै त्यत्रो समस्या पर्ने मान्छेहरू पनि थिए।
यहाँ ज्यालादरीमा कस्तो अवस्था रहेछ भन्दा दिनदिनै ज्याला गएर भोलिपल्ट पर्सिपल्टलाई खाने पनि रहेछ। जस्तै हाम्रो चाहिँ 8-9 गतेबाट नै लकडाउन हुने भइसकेपछि कामहरू कम हुँदै गयो। हामीले लकडाउन 12 गतेबाट 11 गतेबाट भएपछि हामीले 15 गतेतिरबाट सुरु गरेको थियौँ। 4-5 दिनको ग्याप भइसकेको थियो। त्यो पनि हामीले सबैलाई सुरु गरेका होइनौँ, केही आवश्यकता मान्छेहरूलाई एक बोरा चामल एउटा ग्यास लाने क्रममा त्यो अलिकति छिटो गरेको देखिएको, तर हामीले वास्तवमा बाँड्नको लागि चाहिँ हामीले एक हप्ता पछाडि मात्रै सुरु गरेका थियौँ। जहाँ वास्तवमा सकिएको आभास भएको थियो हामी त्यहाँ पुगेका थियौँ, किनकि हाम्रो क्षमता सबै ठाउँ जानु छैन, त्यो स्थानीय सरकारले नै गर्ने हो। सो कारणले गर्दा स्थानीय सरकारलाई थोरै प्रेसर परेको हो। तर स्थानीय सरकारले बाँस बाँड्नुपर्ने आवश्यकता अनुसार हरेक टोलबाट हरेक वडाबाट नाम सिफारिस भएर वास्तवमा दिनुपर्ने ठाउँमा एक लट दिइसकेको र हाल चाहिँ त्यस्तो अरू ठाउँ नदेखेको कारणले गर्दा केही पछि फेरि लकडाउन थपियो भने दिने सम्बन्धमा मैले पनि सुनेको थिएँ। तर अहिले चाहिँ सायद त्यसले पुगिरहेको भएर होला स्थानीय सरकारले अहिले दिएको छैन र सो पहिलाकोले उपभोग गरिरहेको बुझेको छु मैले।
त्यो उहाँहरूले दिँदाखेरि त अब सबैलाई सबै क्षेत्र हेरेर दिनु पऱ्यो। अब हामी ब्यासको कुरा गर्दाखेरि त्यो दिएको समय चाहिँ अलिक धेरै चाँडै भयो भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
हामीलाई के लागेको भन्दा हुन त चाँडै हामीले नै चाँडै गऱ्यौँ।
सबै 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 जति पनि पाउने
अब त्यो आवश्यकता थियो वा आवश्यकता थिएन, अब भविष्यले मूल्याङ्कन गर्ला, अहिले पनि मूल्याङ्कन भइरहेको छ। हामीले त्यो बेलामा छिटो सकाएर बसेको भए हाम्रो गल्ती महसुस हुने थियो होला, तर हामीले सो बेलादेखि हाम्रो आवश्यकता अनुसार हिजोको दिनसम्म पनि हामीले लगातार गरे गरेछौँ।
त्यही त तपाईँहरूले त व्यक्ति
हामी थाक्ने मान्छे होइनौँ, हामीले गरे गरेछौँ। लकडाउन 6 महिना भयो भने पनि हामीले साथीभाइसँग मागेर चलाउने काम गर्छौँ। तर संस्थाले दिने कुरोमा, पालिकाले दिने कुरोमा, स्थानीय सरकार र केन्द्र सरकारले दिने कुरोमा चाहिँ सायद अलिकति छिटो भयो कि 1 महिना 15 दिन छिटो भयो कि भन्ने मैले महसुस गरेको छु।
जस्तो सुरुमा चाहिँ कतिपय चाहिँ अब पाउनु नपर्ने पनि पाए र समस्या पर्ने मान्छे त जहाँ पनि हुनसक्छ, जहिले पनि हुनसक्छ, तर त्यो गर्दाखेरिमा चाहिँ सुरुमै अभावै अथवा त्यति बाँड्न नपर्नेवाला पनि पाए, तर त्यसपछि त्यसले गर्दाखेरि चाहिँ पछि चाहिरहने मान्छेहरूले पनि पाएनन् भन्ने कुरा पनि छ।
हो, हाम्रो यहीँ ब्यास सरको क्लब, त्यसपछि आएर हाम्रो चाहिँ इन्टरनेसनल संस्थाले बाँड्दाखेरि पनि कहीँ ठाउँहरूमा अथवा नगरपालिकाले बाँड्दाखेरि पनि कुनै ठाउँहरूमा 15-20 जनाको बिचमा एउटा दुइटा चाहिँ उहाँहरू अत्यावश्यक होइन, तर उहाँहरू पनि त्यो गाउँभित्र त्यो परिधिभित्र परेपछि स्वाभाविक रूपमा पाएको देखियो। तर सबै होइन, 2-4% मात्र त्यस्तो भएको देखियो। त्यो अवश्य हजुरले भनेको चाहिँ हो, त्यो लागू भएको छ, त्यो परेको छ त्यस्तो अवस्था।
जस्तो तपाईँहरूले क्वारेन्टिनमा पनि अब कहीँ पानी कहीँ मास्कहरू अरू अरू वितरण गर्न थाल्नुभएको छ, गरिरहनु भएको छ, त्यो चाहिँ त्यहीँबाट तपाईँहरूसँग कुरा आएर हो कि अथवा तपाईँले होइन हामी पनि सघाउँ भनेर गर्नुभएको?
हजुर, हामीले सुरुमा जब क्वारेन्टाइनको लागि भारतबाट मान्छेहरू आउनुभयो तब कुनै पनि ब्यास नगरपालिका वा कुनै पनि पालिकाले त्यसलाई सल्लाह गर्नुभयो कि हामी भोलिबाट यहाँ राख्ने भनेर। राख्नको लागि सबै कुराहरू सुत्नेदेखि सबै व्यवस्थापनहरू उहाँहरूले गर्दै गर्नुभएको थियो। तर जाने बित्तिकै उहाँहरूलाई आवश्यकता के पर्यो, उहाँहरूलाई उहाँ बसिसकेपछि खानाको आवश्यकता पर्यो, पानीको आवश्यकता पर्यो। अनि हामीले त्यहीँको साथीहरू हामी पनि भोलिन्टियर गरिरहेका थियौँ, हामीले पनि कति साथीहरूलाई मगाइरहेका थियौँ, नगरपालिकासँग कोअर्डिनेसन गरिरहेका थियौँ। त्यो बेलामा के भयो भन्दाखेरि तत्काल त्यहाँ पानीको आवश्यकता छ, उहाँहरूले पानी तिर्खाइरहेको देखिरहेको छौँ, सुनिरहेको छौँ र साथीहरूले पनि यसलाई पानी खुवाउँ भनेर एउटा दुईवटा कार्टुन पानी दिएर सम्भव भएन। अनि नगरपालिकाले आज बेलुकासम्म त गर्छ, भोलि बिहानसम्म त गर्छ, किनकि नगरपालिका कर्तव्य दायित्व उहाँहरूले गरिराख्नु भएको छ, आशा गरिराख्नु भएको छ, हामी उहाँहरूको सहयोगी मात्रै हौँ। र उहाँहरूले गर्दै गर्दाखेरि भोलिसम्म आउँछ भने भोलिसम्मको लागि आज हामीले अलिकति पानी पहिला दिएर उहाँहरूले खाएर आजको दिनलाई चाहिँ आराम गर्न सक्नुहुन्छ भने सहयोग गरौँ भनेर हामीले उहाँहरू आएर थाहा पाउनु बित्तिकै थाहा पाएको सोही दिनमा वा सोही दिनको भोलिपल्टसम्म हामीले चाहिँ आवश्यकता अनुसार हामीले 20, 40, 50 कार्टुन पानी लिएर दिने गरेका हौँ। त्यो कुनै चाहिँ त्यहाँको स्थानीय वा स्थानीय व्यक्तिहरू वा प्रतिनिधिहरूले कहीँ कहीँ सल्लाह पनि भयो हामीलाई, ल है हामीले ल्याउँदै गर्दैछौँ, ढिलो हुन्छ, तिमीहरूको चाहिँ त्यस्तो आयोजना छ भने लैदिहाल भन्ने कुरो पनि गर्नुभयो। कहीँ कहीँ स्थानीयवासीहरूले यहाँ धेरै मान्छे आछन्, बाहिर बसिरहेका छन्, दिनभरि पानी खान पाएनन्, चोकमा बसिरहेका छन् मान्छे, 2 घन्टा 4 घन्टा भइसक्यो अझै पालिकाले लगेको छैन भन्ने अवस्था आयो नि। त्यो ठाउँमा हामीले उहाँहरूलाई पानी दिने हो कि चाउचाउ दिने हो कि वा क्वारेन्टाइनमा पुगिसकेपछि उहाँहरूलाई व्यवस्था गरेर हामीले सानो उहाँहरूलाई चाहिँ पालिकाले व्यवस्थापन गर्नभन्दा पहिला अलिकति राहतको महसुस होस्, हामी छौँ है, सबै जनता बाँचेर मिलेर बाँच्नुपर्छ भन्ने आभास मात्रै देखाउन खोजेको।
त्यसपछि पनि तपाईँहरूले बाँडिरहनु भएको छ नि त कसै क्वारेन्टाइन आइसोलेसनमा, त्यो चाहिँ कुन अवस्थामा भनेको उहाँहरूलाई पनि के अलिकति आर्थिक सङ्कट परेर हो कि?
अब बाँडिरहेको छौँ कस्तो, अब उहाँहरू भित्र गइसकेपछि के भयो भन्दाखेरि उहाँहरू बस्नुभयो, हरेक क्वारेन्टाइनमा त हामीले व्यवस्था गऱ्यौँ र अहिलेको आइसोलेसनको अवस्था अलिकति फरक अवस्था रह्यो। किन भन्दा आइसोलेसनको अवस्थामा गइसकेपछि जस्तै भानुभक्त क्याम्पसमा भएको आइसोलेसनमा ब्यास नगरपालिकाले हेर्दै गरेको देखिन्छ भने ब्यास 3मा रहेको अस्पतालले हेरेर देखिन्छ। उहाँहरूलाई एक सेट कपडाहरू, एक सेट चाहिँ थालहरू, एक सेट झुलहरू, अरू कपडाहरू ब्यास नगरपालिकाले दिइरहेको छ, अस्पतालले दिइरहेको छ। तर त्यो कस्तो अवस्था पर्दो रहेछ भन्दा कुनैले आज गइसकेपछि भोलि थाल आउनेवाला छ भने हामीले 20 जनालाई थाल किनेर दिँदाखेरि उनीहरूले आज थालमा भात खान पर्छन् भने किन चाहिँ भोलि नगरपालिकाले पनि किन्न परेन अथवा अस्पतालले पनि किन्न परेन। साथीभाइ यदि इच्छुक हुनुहुन्छ भने दिउँ न त भन्दाखेरि साथीभाइले उठाएर दिएको हो। र आइसोलेसनको अवस्थामा कस्तो छ भन्दा उहाँहरूलाई तन्दुरुस्त बनाउनको लागि उहाँलाई बलियो बनाउन सकियो भने उहाँहरू हाम्रै समाजमा छिटो फर्किन्छ भन्ने हाम्रो विश्वास भयो।
त्यो कारणले गर्दा उहाँहरूलाई खाने एउटा डाइटिङको रूपमा हामीले पहिला अब क्याम्पस प्रमुखसँग सल्लाह गरेको थियौँ, उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ उनीहरूलाई अलिकति पौष्टिक हुने कुराहरू जुन राज्यले तोकेको नर्म्सभित्र नपरेका छन् त्यस्ता कुराहरू तपाईँले ल्याउन सक्नुहुन्छ भन्ने कारणले गर्दा हामीले चाहिँ उहाँहरूको सहकार्यमा त्यस्ता प्रकृतिका खानेकुराहरू उहाँहरूलाई हामीले व्यवस्थापन गरेको
ए जस्तो भनेको त्यहाँभित्र भएको भन्दा थप चिजहरू तपाईँहरूले दिनुभयो, जस्तो तपाईँले दुध दिने भनेर भन्नुभएको थियो एक महिना।
हो। त्यहाँ भएका त नगरपालिकाले, पालिकाले, केन्द्र सरकारले र प्रदेश सरकारले स्वतः गरिरहेको छ, किनकि यत्रो उपचार गरेको ठाउँमा बस्न खाने व्यवस्था नगर्ने भन्ने कुरै भएन। राज्य भनेको हामी सबैको निकाय भयो। उहाँहरू हामीले चाहिँ के भन्दा उहाँहरूलाई दिइरहेको मात्रामा अलिकति नर्मल रूपमा हामीले उहाँहरूलाई केही यथेष्ट खानेकुरा दिएर उहाँलाई छिटो हाम्रो समाजमा फर्काउन सकिन्छ कि हामीले पौष्टिक आहारको रूपमा दुध, हामीले हर्लिक्स वा स्याउ अन्य कुराहरू दिएर उहाँहरूलाई छिटो तन्दुरुस्त र विश्वास दिलाउन सकिन्छ कि उहाँहरूलाई ल है हाम्रा पनि सबै साथीहरूले हेरिरहनु भएको छ, हामी छिटो समाजमा फर्किन्छ भन्ने आत्मविश्वास बलियो बनाउनको लागि हामीले मात्र सहयोग गरेको।
यो चाहिँ अब अहिले त तपाईँले एक महिनाको लागि भन्नुभएको छ के अरे होइन, यो समय बढ्दै जाने भयो भने पनि त्यो व्यवस्थापन गर्न सकिन्छ।
हजुर हजुर। अहिले हामीले तत्काल चाहिँ ब्यास 3को दमौली अस्पतालकोमा 15जना रहनुभएको छ र पारी हाम्रो ब्यास नगरपालिकाको अन्तर्गतको आदिकैमा हाम्रो 37 जना रहनुभएको छ। उहाँहरूलाई हेरेर अहिलेको मात्रा भनेको उहाँहरूलाई मात्र हेरेर चाहिँ तल ब्यास 3मा 4 लिटरदेखि 10 लिटरसम्म र पारी चाहिँ 10 लिटरसम्म अनुमानित हामीले उहाँहरूलाई चाहिँ अहिले तत्काल खुवाउन हामीले आँट गऱ्यौँ। कसरी भन्दा साथीभाइहरूसँग मिलेर एक महिना खुवाएर यो अहिलेको लटलाई निकाल्न सकियो भने पछिको लट अलिक कम हुन्छ वा त्यो बेलामा पनि सहयोग गर्न सकिन्छ कि हाम्रो सल्लाह भइरहेको छ। जस्तै हामीले योभन्दा अगाडिको एक महिना पनि हामीले तरकारी व्यवस्थापन गरेको थियौँ। त्यो तरकारी सरकारले राज्यले उहाँहरूलाई खानेकुरा दिइरहेको थियो, तथापि उहाँहरूलाई अलिकति मिठास र हामीले समन्वय गर्दाखेरि समाजमा एउटा हात्तीमालो होस्, सबैको अपनत्व होस् भन्ने देखाउनको लागि साथीभाइहरूसँग समन्वय गरेर त्यो काम गरेको थियौँ। त्यसैले भविष्यमा पनि हामीले गर्न सक्छौँ, हामीसँग साथीहरूको विश्वास छ।
जस्तो एउटामा चाहिँ फेरि अब त्यो सम्भावना कतिको रहन्छ, जस्तो तपाईँहरूले पनि त्यहाँ खर्च गर्नुभएको छ अनि अब स्थानीय तहहरूले पनि आफ्नो चाहिँ बजेटबाट खर्च गरिरहेका छन् होइन, अनि तपाईँहरूले त्यहाँ सहयोग गरेर दिने अनि उता उहाँहरूले चाहिँ त्यसबाट नगरेर फेरि डुप्लिकेसन हुने सम्भावना रहन्छ कि रहन्न?
छैन, हामीले स्थानीय निकायहरूसँग हामीले त्यहाँको चाहिँ जो निकाय क्याम्पस अथवा हो
जस्तो तपाईँले पानी पनि दिनुभएको छ अथवा कति मापदण्डमा नपरेको कुराको त ल बिलिङ भएन होला, तर मापदण्डमा परेको कुरा पनि तपाईँले दिनुभएको छ भने त फेरि अनि त्यो त कि उहाँहरूको खर्च घट्न पर्ने भयो, त्यसमा चाहिँ के हुन्छ?
होइन, स्वाभाविक रूपमा उहाँहरू खर्च घटेको छ, किनकि हामीले बिचबिचमा गएर हेर्दाखेरि पनि त्यहाँ नगरपालिकाले वा अरू कुनै निकायहरूले पानी दिँदै गर्दाखेरि हामीले सधैँ त्यहाँ पानी भरे भएर देखिरहेको थियौँ। सोद्धाखेरि यो पानी चाहिँ यो संस्था लिएर आएको भनेर कुनै भनिराख्नुहुन्थ्यो, यो पानी चाहिँ नगरपालिकाले पठाएको भन्नेको बेलामा हामीले त्यो बेलामा पानी हुँदासम्म लान्थेनौँ। त्यो कारणले गर्दा त्यो बाहेक अरू चाहिँ नगरपालिकामा खर्च घटेको छैन, डुप्लिकेसन हुने सम्भावना मैले देख्दिनँ।
जस्तो अब तपाईँले सुरुमा अब आफ्नै पैसाबाट चाहिँ सुरु गर्नुभयो होइन, अहिले पनि के के गरिरहनु भएको छ?
हजुर।
यो जस्तो सहयोग दिने मान्छेहरू पनि हेर्दाखेरिमा सोसियल मिडियामा सहयोग गर्ने दिने मान्छेहरू पनि अलि बढे जस्तो अलि खुला जस्तो देखिन्छ। त्यो चाहिँ तपाईँले उत्प्रेरकको रूपमा उहाँहरूलाई अनुरोध गरेर हो कि होइन तपाईँले गर्न थालेपछि उहाँहरूले ठिक ठाउँमा गर्नुभएको छ भनेर उहाँहरू स्वतःस्फूर्त आउनु भएको, तपाईँको अनुरोधले हो कि उहाँहरू आफै तपाईँसँग जोडिन आउनुभएको?
हो के रे हो होइन, मैले चाहिँ सुरुमा हामी साथीहरूले चाहिँ एउटा छिमेकी सहयोग अभियान जस्तो गरेर कहीँ नभएको कुराहरू हामीलाई चाहिँ छिमेकी सहयोग अभियान अन्तर्गत हामी लिने र दिने काम गर्छौँ। कसैले आफूसँग भएको सामान कसैलाई दिनुहुन्छ भने कसैलाई चाहिएको मान्छेले माग गर्नु होला भनेर हामीले हाल्यौँ। हामीले एउटा माध्यमको रूपमा भयौँ। त्यसपछि हामी कसैले एक बोरा चामल दुई बोरा चामल दिने गर्नुभयो, हामीले लगानी गऱ्यौँ, लयौँ। कसैले ग्यास दिनुभयो, अब कसैलाई अत्यावश्यक पऱ्यो, कसैले कहीँ लैदिनु पऱ्यो भने हामीले त्यो पनि व्यवस्थापन आफै पैसा हालेर पनि गऱ्यौँ। त्यो कारणले गर्दाखेरि सायद हामीसँग विश्वास रहेर होला साथीहरूले हाम्रो त्यो म्यासेज बक्समा यति धेरैले लेख्नुभयो कि म पनि दिन तयार छु, मेरो तर्फबाट यति हजार, मेरो तर्फबाट यति पैसा भनेर उहाँले लेख्नुभयो। र हामीले उहाँले जति पैसा दिनुहुन्छ त्यसको पारदर्शिताको लागि आज हामीले 8 बोरा चामल उठायौँ भने हामीले 8 बोरा आज हामीले दिएर उहाँको नामसहित उहाँको फोटोसहित हामीले प्रकाशन गरेको थियौँ। त्यो कारणले गर्दा सायद विश्वास लागेर होला सहयोग गर्ने मनहरू अलिक बढी फराकिलो भएको, ल है हामी सबै बाँच्नुपर्छ भनेर सहयोग गर्ने मन बढायो, उहाँहरूको मन अलिक ठुलो भएको मैले अहिले महसुस चाहिँ गरेको छु।
कतिपयले त फेरि यो फोटो खिचाउन नाम आउनको लागि पनि अलिकति लोकप्रियताको लागि पनि गरे भनेर पनि त्यो अब सोसियल मिडियामा कमेन्ट त्यस्ता कमेन्ट पनि देखिन्छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो होइन, ठिक छ। त्यो उहाँहरूले भन्नुभएको छ, अब त्यो गर्दै जाँदाखेरि त्यस्ता कुराहरू आउँछन् होइन, कुनै ठाउँमा कमी कमजोरी भएको भए आफ्नो ठाउँ छ। हामीले कसैले 10 बोरा सामान दियो अथवा कसैले 10,000 रुपियाँ दियो भने सो 10,000 बराबर कतिजनाले चाहिँ सामान लिए भनेर त्यो सामान वा त्यो मान्छेको फोटो पनि हामीले हाल्ने गरेका छौँ। चामल लिएको व्यक्तिको वा चामल लिएको समुदायको फोटो र चामल लिएको मान्छेको नाउँ हाल्दाखेरि हामीले हाल्दै गर्दाखेरि हामीले दिएको वा हामीले लेखेको वा हामी त्यहाँ भएको फोटो हाम्रो सहयोग रूपमा आउँछ। त्यो बेलामा हामी बिना को फोटो नराख्दा आवश्यक थियो वा राख्दा आवश्यक थियो, त्यो समयले र अरूले मूल्याङ्कन गर्ने कुरो रह्यो। त्यो देखाउँदाखेरि हाम्रो फोटो अवश्य आएको छ। अब त्यसलाई जुन रूपमा पनि लिन सकिन्छ।
फोटो खिचाउनकै लागि भनेर तपाईँले रात दिनुभएको होइन।
होइन, हामी सुरुवातदेखि नै हामीले त्यो लागेका छौँ। हाम्रो आफ्नै खर्च भएको छ। फोटो खिचाउनको लागि लाग्ने भयो त हामीले कुनै जनप्रदर्शन गरेर होइन, यहाँ चाहिँ बजारको दमौलीको कुनै एउटा चोकमा राखेर साथीहरूलाई बोलाएर हामीले दिएर हजुर सबैलाई चाहिँ पत्रकारज्यूहरूलाई सम्बोधन गराएर त्यो काम गर्थ्यौँ होला। त्यो हामीसँग छ। हामी गाउँ गाउँमा पुगेका छौँ। हामी कहिले कुन गाउँमा पुगेका छौँ, कहिले कुन क्वारेन्टाइनमा, देवघाटदेखि हामी चाहिँ रिक्सीसँग क्वारेन्टाइनमा पुगेका छौँ, त्यहाँ कसरी लिएर गएका छैनौँ। हामीसँग आफूसँग भएको फोटो हामीले यस्तो काम गरेँ है भन्दाखेरि हामीसँग न्युजको लागि साथीहरूले मागेपछि बल्ल हामीले फोटो दिएका छौँ। त्यो कारणले गर्दा हामी त्योतिर अभिप्रेत होइन कि सहयोगको लागि हामी अभिप्रेत भएका हौँ। अब त्यो बेलामा हामीलाई त्यस्तो खालको मनसायले हेर्नु भएको छ भने उहाँहरूको मनसाय भोलिको दृष्टिकोण फरक पछि पर्छ, त्यो मैले विश्वास लिएको छु।
जस्तो तपाईँहरूले अब ठाउँ ठाउँमा सहयोग दिन थालिसके पछाडि एउटा त तपाईँको सहयोग दिने दाताहरूले पनि तपाईँलाई विश्वास गरेर दिइरहनु भएको छ भन्नुभएको छ।
हजुर,
अनि त्यो मान्छेहरू जसलाई साँच्चैको आवश्यकता परेको हुन्छ उहाँहरूले त तपाईँलाई कतिको सम्पर्क गर्नुभएको छ, प्रत्येक हामीलाई यस्तो आवश्यक पऱ्यो भनेर?
हामीलाई चाहिँ जस्तो के रह्यो भन्दा कहीँ कहीँ पालिकाहरूमा चाहिँ पालिकाहरूले दिइसक्यो, अब उहाँलाई दिन अहिले सम्भव छैन, किनकि एकजना दुईजनालाई 8-10 घर दिएर भएन। हामीले दिइसकेपछि एउटा ठुलो समाजलाई नै दिनुपर्ने हुन्छ। त्यो क्राइटेरिया नपरेका अथवा अस्ति दिएर पनि छिटो सकिएका, अरूको घरमा छ उनीहरूको 5-6वटा घरमा छैन, 8-10वटा घरमा छैन भनेर भनेको परिवेशमा रहेकाहरूलाई चाहिँ त्यहाँको जनसमुदायले सम्पर्क गरेपछि अनि हामीले फेरि यता हाम्रो साथीहरूलाई सम्पर्क गरेर अनि हामीले साथीहरूसँग इनबक्समा मगाएर अनि हुने कुराहरू लगेर जो जसले नाम दिनुभएको छ दिनेको र लिनेको नामसहित फोटोसहित हामीले प्रकाशन गरेका हौँ।
जस्तो कतिपय कामहरूमा चाहिँ मान्छेले धेरै अनुरोध गर्दाखेरि पनि त्यो सहयोग नजुट्ने, काम गर्न गाह्रो हुने पनि देखिन्छ, तर तपाईँहरूको हेर्दाखेरिमा चाहिँ ऱ्यापिडली ग्रो गरेर आएको जस्तो देखिन्छ। कुन फ्याक्टर भयो भने जस्तो यसरी सामाजिक काम गर्ने अरू धेरै पनि हुनुहुन्छ, कुन फ्याक्टर भयो भने चाहिँ दाता आफै उत्प्रेरित हुँदो रहेछन् सहयोग गर्ने?
हजुर, यो यस्तो रहेछ। मैले चाहिँ 2060 सालदेखि नै म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा छु। हामीहरूले नेपाली कङ्ग्रेसको राजनीतिमा छु म। हामीहरूले पार्टीगत रूपमा अथवा अरू कुनै फङ्सन गर्नको लागि पैसा उठाउँदै गर्दाखेरि साथीभाइहरूले के गर्ने हो भनेर उहाँहरूले सोध्ने चलन हुन्छ, किनकि कहाँ युटिलाइजेसन हुन्छ, सही युटिलाइजेसन हुन्छ कि हुँदैन, अथवा यो पैसा लगेर कहीँ होइन अथवा अरू कुनै फङ्सनमा हुन्छ कि प्रयोग हुन्छ कि भन्ने सोच हुन्छ। कुनै पनि पार्टीको कुराहरू गरौँ अथवा कुनै पनि संस्थाको कुरा गरौँ, हामीले चाहिँ पहिला नै काम गरिसकेपछि थप कुनै ठाउँमा 10 जना आवश्यक छ भने 10 जनाको लागि चाहिँ खाना आवश्यक छ अथवा यो क्वारेन्टाइनमा पानी आवश्यक छ भनेर कुनै साथीहरूले हामीलाई भनिदिँदै गर्दाखेरि हामीले सोको लागि भनेर पैसा उठाएको कारणले गर्दा वास्तवमा त्यहीँ जान्छ भनेर दिने मान्छेलाई पनि थाहा हुन्छ। आज यो ठाउँमा बाँडिँदैछ र त्यो ठाउँमा बाँडेको चामल मेरो नामको चामल हो भन्ने थाहा भएको कारणले गर्दा उहाँहरूले पैसा दिने हो। उहाँले पैसा दिएको पैसा तपाईँको आज नाममा हामीले यो ठाउँमा गएर बाँड्दैछौँ, यति घरधुरीलाई चामल बाँडिँदैछ, यति घरधुरीको नाम यो छ है दाइ भनेर हामीले उहाँलाई टेक्स्ट मेसेज गरिदिन्छौँ र उहाँलाई के थाहा हुन्छ भने त्यहाँ बाँडिएको चामल मेरो नामको हो भनेर उहाँहरू विश्वास हुने कारणले गर्दा भोलि उहाँले अर्को साथीलाई भनेर अर्को साथीले भोलिको लागि बुक गरिसकेका हुनुहुन्छ। त्यो भएको भएर हामीसँग कैयौँ दिनहरूको लागि कैयौँ ठाउँमा चाहिँ आइसोलेसन अथवा कुनै सहयोग गर्नको लागि त्यसरी साथीहरूले नाम हामीलाई सहयोग गर्नु हो, हामीलाई आर्थिक सहयोग गर्नको लागि तत्परता देखाउनु भएको हो।
यसरी सहयोग गर्नेहरू चाहिँ अलि आर्थिक हैसियत राम्रै भएकाहरू हुनुहुन्छ कि मध्यम खालकाहरू पनि हुनुहुन्छ?
अब अहिलेसम्म भएको सुरुवातको घडीमा हामीले करिब करिब 15-20 जना साथीहरूसँग हामीले चाहिँ आर्थिक हैसियत सामान्य भएका होइन साथीहरूसँग पनि माग्यौँ, किनकि हामी सबै कोही काम गरेर कोही जागिर गरेर खाने साथीहरू छौँ। हामी सबैजना सबै साथीभाइजनाले हामीले चाहिँ आज बेलुका कहीँ खाजा नखाएर भए पनि पैसा उठाएर 1000 रुपियाँ जम्मा गरौँ नि त भनेर गरेका साथीहरू हाम्रै समूहका रहे। तर पछिल्लो लटमा जहाँ सुरुमा लगानी गरिसकेपछि देखिसकेपछि ए त्यो भाइले त होइन नर्मली दिएको रहेछ 2000 भने मैले 4000 दिनुपर्छ है, किनकि म अलिकति चाहिँ सक्षम छु भन्ने फिल गर्ने दाजुहरूले भविष्यमा पछिल्लो लटमा पैसा दिनुभएको छ। उहाँहरू चाहिँ पछिल्लो पछिल्लो जेनेरेसनमा अलिकति सिनियर जेनेरेसनमा गएका दाजुहरूको अहिलेको हामीले हेर्दै गर्दाखेरि चाहिँ अलिकति तपाईँले भनेको जस्तै आर्थिक हैसियत राम्रो भएको भनेर मैले बुझ्छु।
जस्तो तपाईँ राजनीतिकर्मी पनि हुनुहुन्छ र अब यो सङ्कटको घडीमा राजनीतिक दल र यिनका भातृ सङ्गठनहरूको पनि कर्तव्य चाहिँ हुन आउँछ सामाजिक क्षेत्रमा।
हजुर,
तर तपाईँको यो अभियान हेर्दाखेरि विशुद्ध गैर राजनीतिक देखिया छ, तपाईँलाई विभिन्न अरू फरक विचार राख्नेवालाहरूले पनि तपाईँलाई सहयोग गरिरहनु भएको देखिन्छ।
हजुर,
तर त्यही चिज राजनीतिक दलका सङ्गठन भ्रातृ सङ्गठनको चाहिँ आवरणमा गर्दाखेरि प्रभावकारी हुन्थ्यो कि हुन्थेन? जस्तो हेर्दाखेरिमा राजनीतिक दलका भ्रातृ सङ्गठनहरू चाहिँ अब विरोध प्रदर्शन भयो भने विरोध प्रदर्शनमा अथवा सरकारपछि चाहिँ दीपावली भयो भने त्यसमा मात्रै देखिए। यस्तो पार्टमा जुन पार्टमा अहिले तपाईँ लागिरहनु भएको छ, तपाईँ व्यक्तिगत रूपमा र अब एउटा नेटवर्क बनाएर लाग्नु भएको छ, किन राजनीतिक दलका सङ्गठनहरू चाहिँ त्यसमा किन प्रत्यक्ष संलग्न हुन देखिन? कि जनताले चाहिँ राजनीतिक नेतृत्वलाई सङ्गठनलाई चाहिँ विश्वास नगरे भएर तपाईँहरू सोसियल फर्ममा बढी जानुभयो?
त्यसरी पनि नभनौँ, किनकि हामीले कतिपय कुराहरू दायरामा बस्नुपर्ने हुन्छ। कुनै पनि पार्टीको केन्द्रीय निर्देशन र केन्द्रीय उसको एउटा परिपत्र बिना हामीले हरेक ठाउँमा आफ्नो इच्छा लागेको अनुसार काम गर्न सकिँदैन। त्यो कारणले गर्दा पार्टीहरूले गरेको खण्डमा ठुलो, किनकि नेपालमा दुई तिनवटा पार्टीहरूको ठुलो लार्ज स्केलमा आफ्नो सदस्यहरू हुनुहुन्छ।
होइन, जस्तो केन्द्रीय कुरामा पो त्यो होला त नि, तपाईँको एउटा तहमा एउटा क्षेत्रमा त जसरी
तपाईँले भनेको जस्तै तहमा पनि वास्तविक रूपमा यो ठाउँमा हाम्रो यो नगरमा अथवा यो गाउँमा हाम्रो यो पार्टीकै सङ्गठनले गरौँ है भन्ने कुरो वास्तवमा सही हो। तर त्यसरी गर्दाखेरि अन्य पार्टीका मान्छेहरूको इन्भल्भ नहुने अथवा एकै ठाउँमा भएका एउटै समूहका युवाहरूको पनि सोच फरक हुने र जस्तै तपाईँ कुरा गर्नु दीपावलीमा नेपाली काङ्ग्रेसले पनि अहिलेको यो नक्सा परिवर्तनमा साथ दिएको छ, तर दीपावलीमा सँगै काम गर्न सकेन किनकि त्यो पार्टीको रूपको कारणले गर्दाखेरि भएको होला। तर युवाहरूको जमात त काङ्ग्रेस कम्युनिस्ट सबै एकै ठाउँ लागेको छ नि त।
भनेको जस्तो अब भनौँ न, तपाईँले अघि भन्नुभएको थियो नि, राजनीतिक दलहरूले चाहिँ राजनीतिक कार्यक्रम गर्दाखेरिमा यति सहजै यति स्वतस्फूर्त यो लेभलबाट चन्दाहरू पनि त्यसरी नआउने, तर तपाईँले सोसियल काम गर्दाखेरिमा यसको लागि म यसरी दिन्छु भन्दाखेरिमा पैसा आउने भनेको अलिकति राजनीतिक भन्दा पनि अलिक सोसियल सेक्टरलाई अलिक विश्वास गर्ने, राजनीतिक प्रति दल र नेताप्रतिको विश्वास अलिकति घटेको जस्तो रूपमा यसलाई व्याख्या गर्न सकिन्छ।
त्यो भएको भएर घटेको त व्याख्या नगरौँ, किनकि हामीले जतिसुकै चाहिँ राजनीतिमा नराम्रो कुराहरू देखे पनि वास्तवमा देश चलाउनको लागि राजनीति नै आवश्यक रहेछ भन्ने कुरा हामीले हो होइन।
त्यो चाहिन्छ भन्ने कुरो त विवाद रहेन, तर विश्वासको कुरो
घटेको त स्वाभाविक रूपमा अहिले हामीले कुनै पनि राजनीतिक फङ्सनमा मान्छेहरूलाई स्वाभाविक रूपमा आह्वान गऱ्यो भने मान्छे कम आउँछ। त स्वाभाविक हो। तपाईँले भनेको अहिलेको परिवेश अनुसार हिजोको जनयुद्धको अवस्थादेखि लिएर आज जो यो जुन शान्ति प्रक्रिया होइन को अवस्थादेखि लिएर अहिलेको संविधान सभाको निर्वाचनसम्ममा जुन आशा राखेका थिए सबै पार्टीहरूसँग, त्यो जनताले नपाएको महसुस गरेको त हामी सबैले बजारमा सुनेकै हुन्छौँ।
त्यही भएर राजनीतिक दलहरू फ्रन्ट लाइनमा आउन सकेनन्, तपाईँहरू पनि एउटा सोसियल प्लेटफर्म बनाएर चाहिँ उत्रनु भयो।
अब हाम्रो पार्टीमा धेरै सिनियर हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले सिनियरहरूलाई चाहिँ क्रस गरेर अथवा उहाँहरूलाई नलिई हिँड्दाखेरि असहज पर्ने भएको भएर हामीले सानो समूहले
भनेको हाम्रो राजनीतिक दलहरूको सङ्गठन अलिक जटिल छ भन्ने जस्तो बुझ्यौँ तपाईँको कुरा।
जटिल नै होइन, तर त्यहाँ के भन्दाखेरि ठुलो सञ्जाल छ, ठुलो सञ्जाल प्रयोग गर्नलाई लामो समय लाग्छ, त्यहाँ प्रयोग गरेपछि ठुलै समस्या समाधान गर्न सकिन्छ। त्योतिर भन्दा नर्मली हामीले एउटा सामान्य सहयोगको अभिप्रायले हामीसँग भएका 20-40 जना मान्छेहरूलाई सहयोग लिएर नै सहयोग गर्न सकिन्छ भने त्यो ठुलो सञ्जालतिर हामी नलागेको हो, छिटो छरितोतिर लागेको हामी। त्यो कारणले गर्दा हामी छिटो छरितोको लागि यो लाग्यौँ र पार्टीको कुनै पनि फङ्सन हामीले प्रयोग गरेनौँ भन्ने मैले मान्छु मैले चाहिँ त्यो कुरोमा।
जस्तो तपाईँ धेरै तहहरूमा अघि भन्नु देवघाटदेखि रिसिङसम्म पनि पुग्यौँ भनेर भन्नुभयो, व्यास नगरपालिका बाहेकका अरू क्षेत्रहरूमा पनि गएको छौँ भन्नुभएको छ।
हजुर
ती ठाउँहरू हेर्दाखेरिमा स्थानीय सरकारलाई नै बढी जिम्मेवार बनाइएको छ अहिलेको यो स्थानीय स्तरको व्यवस्थापनमा।
हजुर।
चुकहरू कमजोरीहरू चाहिँ कहाँ कहाँ के के देख्नुभयो तपाईँ?
अब मैले कस्तो कमजोरी सामान्य अब हामीले नर्मली देखिएका कमजोरीहरू कस्तो देख्यौँ भन्दाखेरि जुन क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिसकेपछि त्यही पालिकाको मात्रै स्वास्थ्य कर्मीहरूले बढी जिम्मेवार भएको जस्तो होइन, त्यो पालिकामा क्वारेन्टाइन रहँदासम्म चाहिँ जिल्ला र पालिकाको समन्वय अलिक कम भएको र त्यसको लागि चाहिँ प्रदेशमा फेरि पठाउनु पर्ने, प्रदेशले दिएको सहयोग चाहिँ पालिकाले व्याख्या गर्दा फरक पर्ने र क्वारेन्टाइनमा बस्ने मान्छेहरूले आफूले पाउने सुविधाहरू पालिकासँग माग्ने, पालिकाले फेरि के प्रदेशबाट आएपछि मात्रै दिने हो भन्ने खालको व्याख्या गर्ने, त्यो कारणले गर्दाखेरि कता कता पालिका र प्रदेशको समन्वय नभए हो कि अथवा ती जनताहरूलाई बुझाउन नसकियो कि भन्ने हामीले चाहिँ आवाज पाएका थियौँ। अब त्यो सायद पालिका र प्रदेशको कुरो रह्यो, त्यो कुरोमा हामीले थोरै बाहिर आवाज चाहिँ पाएका छौँ त सुनेका छौँ। अब त्यो कस्तो रह्यो त्यो अब पछि यसको केही समयपछि नै त्यो थाहा होला वास्तवमा के रहेछ भनेर त्यो समस्या चाहिँ रह्यो सुन्यौँ हामीले।
अब यो सङ्कट एउटा बिन्दुबाट चाहिँ अब घट्ला अथवा अलि हामी कुनै न कुनै समयमा सामान्य जीवनमा पनि फर्कन सकिला भन्ने हामी विश्वास गरेर हामी अगाडि बढौँ। तपाईँ अब युवा नेता पनि हुनुहुन्छ, जस्तो अहिले धेरै मान्छेहरू चाहिँ बेरोजगार भएर फर्किरहेका छन् र क्वारेन्टिनमा छन्, कतिपय आइसोलेसनमा छन्, कतिपय घर फर्किसके र तत्कालै यो अहिलेको कोभिड-19को सङ्कट भनेको कम्तीमा पनि एक डेढ वर्षसम्म यसले पार्ने प्रभाव रहिरहन्छ भन्ने चाहिँ यो विज्ञहरूले भनिरहेका छन्।
हजुर हजुर।
अब यसरी यी फर्किएका युवाहरूलाई चाहिँ धेरैसो युवाहरू भएको भएर उनीहरूलाई चाहिँ अबको दिनमा कसरी लिएर जानुपर्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा अब जति व्यक्तिहरू वैदेशिक रोजगारमा जानुभएको थियो उहाँहरू सुरक्षित रहनुभएको सुरक्षित नै हुनुहुन्छ। जुन नेपाल फर्किनु भयो उहाँहरूलाई हामीले क्वारेन्टाइनबाट हाम्रो समाजमा फर्काइसकेपछि अब वास्तवमा अहिले नेपाल सरकारले उहाँहरूको लागि तत्काल चाहिँ कुनै एउटा आफ्नै हरेक गाउँहरूमा स्थानीय पालिकासँग समन्वय गरेर अथवा नेपाल सरकारले नै उहाँहरूलाई कृषिमा प्रायोरिटी दिएर हामीले उत्पादनमा अब जोड दिनु पर्यो जस्तो लाग्छ मलाई।
जस्तो हाम्रो तनहुँका धेरै तहहरूले बजेट पेस गरे, कतिपयले नीति तथा कार्यक्रम पेस गरेर अब त्यसमा छलफल गर्दैछन्। 25 गतेभित्रमा त्यसलाई सार्वजनिकरण गर्ने कार्यक्रम छ। अहिलेसम्म तपाईँले बुझ्दाखेरिमा भन्दाखेरि सबै तहले हामी कृषिलाई प्राथमिकता दिन्छौँ, युवाहरूलाई रोजगारीमा लगाउँछौँ भनेर भनेका छन्। यो अहिले जति पनि तपाईँले सुन्नुभयो यी तहहरूको बजेटहरूको कुराहरू सुन्दाखेरिमा त्यो पर्याप्त छ कि छैन?
मैले दुईवटा पालिकाको मैले चाहिँ त्यो अध्ययन गरेको थिएँ। त्यसमा कृषि र स्वास्थ्यहरू जोडेर राम्रै बजेट त राख्नुभएको छ, तर कस्तो भन्दाखेरि वास्तवमा यो गाउँलाई हरियाली गाउँ बनाऊँ अथवा यो गाउँलाई खेतीपातीको गाउँ बनाऊँ अथवा कुनै पनि कृषि क्रान्तिको लागि ठोस गाउँ नामाकरण गरेर वा ठाउँ नामाकरण गरेको मैले देखिनँ। हामीले गर्नु के पर्थ्यो भन्दा स्वास्थ्यलाई यति बजेट, कृषिलाई यति बजेट छुट्याउन सक्नु पर्थ्यो। उहाँलाई के लागेको होला जस्तो लाग्छ मलाई भन्दाखेरि कि स्वास्थ्यको अवस्था कस्तो रहन्छ, जटिल रह्यो भने हामीले सबै चाहिँ स्वास्थ्यमै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा छुट्याएर सबै छुट्याउनु पनि चाहिँ त्यति सहज रहेन होला। त्यो कारणले गर्दा अहिलेसम्म शीर्षकहरू प्रायः एउटैमा छ। हामीले के सोचेको थियौँ भन्दा आधा आधा अथवा चाहिँ हामीले 75% चाहिँ स्वास्थ्यमा राखे पनि एउटा पहिलो कार्ययोजना अन्तर्गत चाहिँ 25%को रूपमा चाहिँ हामीले कृषिमा लगानी गर्नको लागि स्पेसिफिक टाइम अवलोकन गरेर त्यो ठाउँमा समूह बनाएर त्यो ठाउँका टोलहरूलाई चाहिँ हामीले एउटा माध्यमको रूपमा प्रयोग गरेर त्यहाँबाट उत्पादन गर्नुपर्छ भनेर मैले सोचेको थिएँ।
भनेको जस्तो अहिले आएको तपाईँहरूले हेरेको बजेटले चाहिँ त्यो बेरोजगार युवाहरू खास गरी विदेशबाट फर्केकाहरूलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने खालको देखिएन।
अब पुरै मात्रामा एड्रेस गर्ने खालको देखिएको छैन। केन्द्र सरकारले कुनै नीति लिएर आयो भने त्यसमा पर्ला, तर अहिले पालिकाहरूले चाहिँ पहिलाको भन्दा उत्पादन बढाउने कुरोमा लाग्नु भएको छ। तर हरेक घरबाट एकजना सदस्यले त्यसमा बढी काम गर्नुभयो भने त्यो उत्पादन पर्याप्त देखिन्छ। त्यो कारणले गर्दा वैदेशिक रोजगारबाट फर्किएका फर्किने सम्भावना रहेका वा यहीँ पनि बेरोजगारहरूलाई चाहिँ रोजगार दिने किसिमले कुनै स्पेसिफिक ठाउँ पोइन्ट गरेर यहाँ चाहिँ 100 जनालाई वा यहाँ 200 जनालाई रोजगार दिने र यहाँबाट कृषि उत्पादन गर्ने भन्ने कहीँ मैले ठोस लेखेको चाहिँ देखिनँ। सायद त्यो 25 गतेसम्ममा त्यसको अवधारणा पनि आउँछ होला, किनकि अहिले बजेटको अवधारणा आएको छ।
जस्तो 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 त्यसैमा अब तपाईँहरू अब राजनीतिक नेतृत्वमा पनि हुनुहुन्छ र सामाजिक अभियान पनि हुनुहुन्छ।
अब
यस्ता यस्ता युवाहरूले यो समयमै जस्तो बजेट फाइनल भएर आइसकेपछि भनेको त कतिपय कुरा परिवर्तन गर्नु पनि गाह्रो होला।
हजुर,
यो बेलामा अलिकति प्रेसर, सल्लाह सुझाव, बहस पनि चलाउनु पर्ने हो कि?
धन्यवाद तपाईँलाई। तपाईँले भनेको कुरो सही छ, तर हामी कुनै एउटा वास्तविक एउटा कुनै फोरममा छैनौँ। हामी साथीहरू बिचमा हामीले आफ्नो लागेको कुराहरू हामीले मेयर साहबलाई होइन, हामीले ब्यास भएको कारणले गर्दा हामीले मेयर साहबलाई हामीले आफ्नो भनेको कुरो भनिरहेका छौँ, हाम्रो वडाको प्रतिनिधिलाई हामीले भनिरहेको छौँ र सामाजिक कुराहरू गर्दाखेरि सामाजिक सञ्जाल मार्फत हामीले आफ्नो कुराहरू राखिरहेका छौँ। तर तपाईँले भनेको जस्तो कुनै एउटा वास्तवमा संस्थाले जुन विकासको लागि जुन जिल्लामा कृषिको लागि बसेको विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूले नेतृत्व गरेर वास्तवमा अब यो ठाउँमा यसरी कृषि उत्पादन गर्नुपर्छ, यति व्यक्तिहरूलाई रोजगार दिनुपर्छ भन्ने कुरो चाहिँ हजुरले भनेको जस्तै 25 गतेभित्रमा हामीले एउटा उनलाई सल्लाह दिनु पायौँ भने त्यो अनुसार चाहिँ ब्यास नगरपालिका कुनै पनि नगरपालिकाले चासो राख्थ्यो कि भन्ने चाहिँ त्यो मलाई अति आवश्यक रह्यो र त्यसको लागि म पुनः सल्लाह गर्नेछु।
हुन्छ, हामीलाई समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै
यहाँलाई धन्यवाद। झन् यहाँहरूकोमा आएर आफ्नो कुरा राख्ने मलाई ठुलो अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता लक्ष्मीभक्त खनाल, जो राजनीतिकर्मी पनि हुनुहुन्छ र उहाँले पछिल्लो केही समय कोभिड-19को सङ्कट पछाडि विभिन्न क्षेत्रमा गरिरहनुभएको सामाजिक क्रियाकलाप र उहाँले बुझेको अहिलेको सङ्कट र उहाँहरूका कामहरूका बारेमा हामीले छलफल गऱ्यौँ र यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।